अनि त्यति बेला उहाँले आफूले स्वीकार गर्नुभएको छ होइन। अनि स्वीकार गरेको उसमा चाहिँ त्यहाँ चाहिँ दुई चारवटा कुराहरू चाहिँ ध्यान मनन योग्य छन् क्या त्यहाँ त्यो उसमा चाहिँ। हेर्नुहोस्, पहिलो कुरो चाहिँ के छ भने, अनि त्यो पहिलो कुरो सोधपुछ गर्दा उहाँ चाहिँ प्रश्न आफै साबित हुनुभएको छ, कतै केही उनलाई चाहिँ भनौँ न यातना दिएर अथवा उ गरेर के छ स्वतन्त्र रूपले चाहिँ धारावाहिक रूपमा चाहिँ भन्नुभएको छ, त्यो जुन भिडियोबाट तपाईँहरूले देख्नुभएको छ। अनि दोस्रो कुरो चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, मैले निर्मला चाहिँ त्यो टाइममा जुन टाइममा चाहिँ 2-3 बजेको समयमा चाहिँ यो बाटो जाँदै थियो, म यो बाटो आउँदै थिएँ र अनि यसरी चाहिँ साइकल बनाइदिएँ भने त्यो म साइकल चाहिँ चेन निस्केको थियो, अनि त्यही ठाउँमा चाहिँ चेन निस्केको र अनि चेन चाहिँ मैले काठको टुक्राले मिलाइदिएँ र अनि मलाई त्यो पाप जाग्यो र मैले चाहिँ साइकल तल खोल्सोमा फालिदिएँ अनि त्यसलाई चाहिँ समातेर चाहिँ लिएर गएँ भने एउटा कुरा चाहिँ समातेर लिन सक्ने चाहिँ के भने एउटा त नेपाली सेनाको चाहिँ भनौँ न त्यो राष्ट्रिय सेवा दल विद्यार्थी उसमा चाहिँ दिने राष्ट्रिय एउटा तालिम हुन्छ, त्यो तालिम गरेको व्यक्ति हो। अब त्यसमा चाहिँ भोकल कर्ड मैले भाँचेर उ गरेको छु भनेर चाहिँ त्यो तालिममा चाहिँ गुरुबाले सिकाएको भनेर चाहिँ उनले भिडियोमा बोलेकै छ, गुरुबाले यसरी चाहिँ यस्तो हुन्छ भनेर भनेको हुनाले चाहिँ अनि त्यो त्यसरी मैले भोकल कर्ड भाँचेको हुँ। आखिर चाहिँ पोस्टमार्टम गर्दा त्यो भोकल कर्ड भाँचिएकै देखिन्छ होइन। अनि दोस्रो कुरो चाहिँ के छ, अर्को कुरो चाहिँ के छ भने अब त्यो लैजाँदाखेरि अब त्यो वेट पनि धेरै भएको बच्चा चाहिँ होइन हो। अब त्यो उसमा खोल्सोमा त लगिसक्यो, त्यो आवाज पनि धेरै सुनिँदैन टाढासम्म, किनभने वरिपरि सबै रुखहरू झाडीहरू चाहिँ भएको हुनाले धेरै टाढासम्म आवाज पनि सुनिने अवस्था हुँदैन। दोस्रो, अहिले अब गर्नेले किन आवाज कराएको सुने, अर्को कुरो सुनेन। अनि यो त्यति बेलाको भौतिक त्यहाँ चाहिँ कस्तो हो भने त्यो एउटा त क्रिमिनल ठाउँ पनि कस्तो हो भने चाहिँ त्यहाँ चाहिँ पटक पटक चाहिँ अपराध भइरहने, त्यो हरेक किसिमका मान्छेहरू जस्तै अब त्यहाँ चाहिँ भनौँ हरेक किसिमका मान्छेहरू जाने, जस्तै लागु औषधका मान्छेहरू, त्यहाँ अन्य चाहिँ उसमा चाहिँ मान्छेहरू चाहिँ त्यहाँ गइराख्ने भएको हुनाले त्यो पहिल्यैदेखि नै सानोतिनो अपराध छिटफुट अपराध भइरहेकै ठाउँ हो। र दोस्रो अब अर्को कुरो त्यसमा चाहिँ के छ भने उनले गरेको कुरोमा अब साइकल लग्यो उतातिर उखुबारीतिर लगे, अनि चाहिँ उखुबारीतिर लगे, उखुबारी मैले यसरी गरेँ, यसरी थाहा पाउँछन् कि भनेर कराएपछि अनि थाहा पाउँछन् कि भनेर मैले चाहिँ भोकल कर्ड भाँचेर उ गरिदिएँ भने त्यो भोकल कर्ड भाँचेको कुरो चाहिँ उहाँको चाहिँ उसँग मिल्छ।
छुट्याउँ यसो हस्।
र अर्को त्यसपछि 20 रुपियाँ थियो भने चाहिँ खल्तीमा हो, त्यो 20 रुपियाँ त कसैलाई थाहा छैन नि त, कसलाई थाहा छ?
हो
त्यहाँ तिनजनालाई मात्रै थाहा छ त्यो कुरो। त्यो एउटा चाहिँ निर्मला पन्तको आमा दुर्गादेवी पन्तलाई थाहा छ।
हो,
दोस्रो कुरो चाहिँ त्यो जसको घरमा त्यो भनौँ न त्यो कान्छो बहिनी, बमको कान्छो बहिनी छ, त्यो कान्छो बहिनीको चाहिँ बहिनीलाई थाहा छ, जसको जो साथी हुन्थ्यो त्यो एउटै स्कुलमा।
खल्तीमा 20 रुपियाँ छ भन्ने कुरा उनले अपराध स्वीकार गरेका थिए होइन त्यो बेला चाहिँ?
अनि त्यसपछि उसलाई दिलीप विष्टलाई मात्रै थाहा छ। हो, त्यो 20 रुपियाँ थियो त आखिर त्यो 20 रुपियाँ थियो भनेर उसले कहाँबाट भनेछ ल भन्नु न पहिले।
हो हो हो
हो, त्यो 20 रुपियाँ आखिर रहेछ त सबैलाई त्यहाँ तिनै पक्षलाई थाहा छ त्यो भनेपछि अब त्यो पुलिसलाई थाहा हुन्छ र त्यो 20 रुपियाँ थियो भनेर, हो अरूलाई थाहा हुन्छ त्यो 20 रुपियाँ थियो भने।
हो, हस्
त्यो 20 रुपियाँ थियो र 20 रुपियाँको मैले चाहिँ त्यहाँ उसमा फेला परेर मैले गुटखा चाहिँ के अरे फलानु पसलमा गएँ, त्यहाँ गुटखा खाएँ, गुटखा खाएर चुरोट पनि खाएँ, अनि त्यहाँबाट चाहिँ फलानु बाटो हुँदै भने त्यो बाटो त्यही यो बाटो हुँदै अनि चाहिँ म फलानुको उसमा पसलमा गएर हात मिलाएँ, अनि त्यहाँबाट चाहिँ राति चाहिँ साँझ घर पुगेँ भनेर भनेको छ त्यहाँ।
हस्
हो, अब त्यो कुरो चाहिँ घटनास्थलसँग जे जे भनेको थियो त्यो घटनास्थलसँग मेल खान्छ त्यो। अर्को एउटा कुरा के छ भने मुख्य कुरो चाहिँ कुर्ता सुरुवाल फाटेको छ, फलानु ठाउँमा कुर्ता सुरुवाल फाटेको छ भनेर तिनले उसमा भनेका छन्। त्यो त कसैले प्रहरीलाई पनि थाहा छ, त्यो थाहा छ जम्मा दुईजनालाई मात्र थाहा छ, एउटा चाहिँ त्यहाँ निर्मलाको आमा दुर्गादेवी पन्तलाई र अर्को चाहिँ त्यो चाहिँ दिलीप सिंह विष्टलाई। उसले उसको कुर्ता फाटेको छ भने त आखिर चाहिँ दुर्गादेवी पन्तले चाहिँ भनेको छैन होला दिलीप सिंह विष्टलाई चाहिँ। अब उसले कसरी थाहा पायो त कुर्ता पनि फाटेको थियो, सुरुवाल पनि फाटेको थियो भनेर कसरी थाहा पायो त? उसले भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, उनले चाहिँ दिलीप सिंह विष्टले बोलेकै छ। भनेपछि एउटा कुरा के छ भने घटनास्थलमा चाहिँ अब तपाईँको चाहिँ पुरै पुरै रेप गरेको भिडियो त फेला पर्दैन। अब प्रमाण भन्ने त यिनै हुन्। अब पानीले बगेको छ, अब जम्मै अरू फिजिकल प्रमाणहरू त रातभरि पानी परिरहेछ, त्यहाँ पुरा चाहिँ त्यो भेल पानीको भेल बगिरहेछ, त्यो भेल बगेको उसमा झार पात पात पतिङ्गर जम्मै कुराहरू के के ल्याएर चाहिँ जम्मै चाहिँ त्यतातिर चाहिँ आइरहेका हुन्छ उखुबारीमा। अब तपाईँले त्यो प्रमाण भेटाउनु त बहुत गाह्रो हुन्छ, त्यहाँ उसमा चाहिँ कुनै पनि प्रमाणहरू चाहिँ भेटिने अवस्था रहँदैन बगिरहेको पानीमा।
हस् विष्टजी।